गीत गाउनेदेखि तर खानेसम्म विकृति नै विकृति। के हो त तीजको संस्कृति? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा आज हामी नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा केन्द्रित रहेका छौँ र आजको सन्दर्भको विषय उठान हरितालिका तीजकै विषयमा रहेको छ। तीजको सांस्कृतिक, धार्मिक र सामाजिक पक्षका विषयमा आज हामी कुराकानी गर्छौँ। के हो त तीज अनि तीजको धार्मिक महत्त्व के हो, सांस्कृतिक र सामाजिक महत्त्व के छ, विगतको तीज र अहिलेको तीजमा अन्तर के हुँदैछन्, सांस्कृतिक विचलनका कुराहरू पनि आइरहेका छन् भने परिवर्तनका कुराहरू पनि आइरहेका छन्। धार्मिक मान्यता एउटा हुँदाहुँदै अहिले नारीवादीहरूले उठाएका विषयहरू पनि यो अहिलेको तीजको महत्त्वका विषयमा जोडिन गइरहेका छन्। यिनै विषयलाई समग्रतामा समेटेर आज हामी कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा दुईजना अतिथिलाई आमन्त्रण गरेका छौँ तीजको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वको विषयमा छर्लङ्ग पार्नको लागि। र आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र गौतम, जो पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष हुनुहुन्छ। यसै गरी संस्कृतिविद प्राध्यापक दिनेश राज पन्त पनि हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद। अब म पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर साहबबाटै कुराकानी गर्छु। तीज अहिले हामीले मनाइरहँदा, तीज नेपाली नारीहरूको महान पर्व भनिरहँदा यसको धार्मिक महत्त्व के हो? तीज भनेको वास्तवमा के हो?
तीज भनेर चाहिँ नि यो 3 दिन मनाइने भए हुनाले तीज भने होला जस्तो लाग्छ मलाई। यो अब आज भाद्र शुक्ल तृतीया भयो।
हजुर।
भाद्र शुक्ल तृतीया, चौथी, पञ्चमी यी 3 दिनसम्म चाहिँ नि विभिन्न चाहिँ नि एउटा राम रमिता, उत्साह, जोस, जाँगरका साथ चाहिँ नि एउटा धार्मिक भावनाका साथ यो तीज मनाइने गरिन्छ। त्यसो भएको हुनाले अब यो चाहिँ नि तीज चाहिँ निमा विशेष गरेर अब यो कतिपय चाहिँ नि अब मिडियाहरूमा हिन्दू नारीहरूको लागि मात्रै भनेर पनि भन्ने गरेर सुनिन्छ। तर अब यो हाम्रो शास्त्रकारले चाहिँ नि अब यो आज तीजको दिन शिवजीको उपासना गर्ने हो, शिव पार्वतीको है उपासना, अर्चना, वन्दना, व्रत बसेर केही नखाइकन त्यो गर्नु भन्ने शास्त्रीय सिद्धान्त हो।
हजुर
अब महादेव पार्वती सबैका देवता हुन्, मानव मात्रको देवता हुन्। त्यसो भएको हुनाले अब यो हाम्रा शास्त्रकारहरूले चाहिँ नि हिन्दू नारीहरूको लागि मात्र होइन, सम्पूर्ण अब वर्ण, जाति, जनजाति सबै किसिमका नारी र वर्णहरू पुरुषहरूको लागि पनि हो यो। शिवजीलाई आजको व्रत चाहिँ नि बसेर शिवजीको उपासना, श्रद्धा, आस्था, निष्ठा, विश्वास र भक्तिका साथ चाहिँ नि सबैले गर्दा हुन्छ। त्यसमा पनि अब हाम्रो परम्परामा चाहिँ नि विशेष गरेर नारीहरूले बस्ने चलन आइराखेको छ। त अब यो नारीहरूले चाहिँ नि अब भोकै बस्ने, व्रत बसेर गर्ने व्रतमा पनि 3 किसिमको व्रत हुन्छ शास्त्रमा। 3 किसिमको व्रतको व्यवस्था गरेका छ शास्त्रकारहरूले।
हजुर
3 किसिमको व्रतमा चाहिँ नि निराहार व्रत बस्ने, केही पनि नखाइकन आज बिहान सूर्योदयदेखि भोलि बिहान सूर्योदय नहुन्जेलसम्म चाहिँ नि केही नखाइकन व्रत बस्ने, एउटा त्यसलाई निराहार, केही पनि आहार नगरिकन।
हजुर
अर्को कुरा छ जलाहार, पानी खाएर व्रत बस्ने।
हजुर।
अर्को कुरा छ फलाहार, है फलफुल खाएर व्रत बस्ने। यस्ता 3 किसिमका व्रतहरूको चाहिँ नि शास्त्रमा उल्लेख छ। अब त्यसमा सकेदेखि
यो तिनै थरी व्रत बस्न सकिन्छ तीजमा।
हजुर यो अब निराहार व्रत बस्नेले जुन किसिमको फल प्राप्त गर्दछ, फलाहार गरेर बस्नेले पनि त्यही किसिमको फल प्राप्त गर्दछ। किनभने अब यो व्रत बस्ने भने आफ्नो स्वास्थ्य हेरेर हुन्छ। आफ्नो स्वास्थ्य अब सर्वतः आत्मानं गोपायत भनेका छन् हाम्रा शास्त्रकारहरूले। जसरी भए पनि आत्माको रक्षा गर है, पहिला आत्माको रक्षा गर अनि मात्रै व्रत बस्ने, तीर्थ व्रत, दान, धर्म, उपवास इत्यादिको कुराहरू आउँछन्। र त्यसो भएको हुनाले अब सबभन्दा पहिले चाहिँ नि आत्माको हेरविचार गर।
हजुर
स्वस्थ मानिसले चाहिँ नि कुनै पनि रोग नभएका, रोग व्याधिले नसताएका स्वस्थ मानिसहरूले चाहिँ नि अब निराहार बस्दा पनि राम्रै हुन्छ है।
हजुर हजुर
एक छाक दुई छाक चाहिँ यो अन्न छोड्दाखेरिमा स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर हाम्रा डाक्टरहरूले पनि भन्छन्। तर यो कुरा हाम्रा शास्त्रकारहरूले पहिले भनिसकेका थिए।
हजुर।
त्यसपछि अब त्यो आफ्नो स्वास्थ्य विचार गर्दा अब पानी खानुपर्ने स्थिति आयो, रियाँटा लाग्ने, टाउको दुख्ने यस्तो भयो भने पानी खान हुने भयो। अब त्यतिले पनि पुगेन, भने फलाहार, अब फलफुल अब यो तपाईँको स्याउ, सुन्तला, आँप, अम्बा, केरा इत्यादि फलफुलहरू हुन्छन्।
त्यसलाई जलाहार भनियो।
फलफुल खाएर फलमा चाहिँ गहुँ पनि पर्छ, मकै पनि पर्छ है। त्यसो हुनाले फलाहार गरेर व्रत यो शिवजीको उपासना गर्दा पनि निराहार बस्नेले जुन किसिमको फल प्राप्त गर्दछन् त्यो किसिमको फल चाहिँ नि उनीहरूले प्राप्त गर्दछन्।
आउँछु डाक्टर साहब तपाईँसँग। म
अब यसमा पनि अलिकति मेरो छ। अब यो व्रत अब यो जल खाएर पानी खाएर फलफुल खाएर बस भन्दा पनि 8वटा वस्तुहरू खाँदाखेरिमा व्रत भङ्ग हुँदैन भन्ने शास्त्रकारहरूको चाहिँ निर्णय छ। 8वटा चाहिँ वस्तुमा के के पर्छन् त भन्दाखेरिमा अष्टौ तान्य व्रतज्ञानी आपो मूलम फलम पय हवीर ब्राह्मण काम्या च गुरुर्वचनम औषधम है। आप भनेको पानी है, मूलम भनेको चाहिँ नि यो पृथ्वी जमिनभित्र फल्ने चाहिँ नि तरुल
कन्दमूलहरू।
अब सखरखण्ड यिनीहरू चाहिँ नि पर्छन् है। यी चाहिँ नि मूल भए, मूल फलम पय दुध है। अब दुध पनि चाहिँ नि खाएर व्रत बस्दाखेरिमा हुन्छ र अब फलफुल भइहाल्यो चाहिँ स्याउ सुन्तला इत्यादि खाएर पनि व्रत बस्दाखेरिमा व्रतभङ्ग हुँदैन। र गुरुर वचन औषधमा है, गुरुको आज्ञा, अब कसैको स्वास्थ्य मलाई टाउको दुख्यो रियाटो लाग्यो भने कोही नारीहरूले भने यो खाउ नानी भनेर विशिष्ट चाहिँ एउटा विद्वान वेद धर्मशास्त्रज्ञ विद्वानले भनिदियो भने, गुरुहरूले भनिदियो भनेदेखि त्यो खान पनि हुने भयो। र औषधम, औषधि चाहिँ नि जस्तो कोही अब रोग व्याधिले ग्रस्त छन् कि कसैलाई डायबिटिजको रोग होला, कसैलाई प्रेसर होला, यिनीहरूले भने अब औषधि चाहिँ जे खाने गरेको छ त्यो खाँदाखेरिमा व्रतभङ्ग हुँदैन। त्यस भएको हुनाले यी मध्येमा अब शरीर माध्यम खलु धर्म साधनम भनेका छन् शास्त्रकारहरूले। पहिला शरीरको स्वास्थ्यको विचार गर है, अनि मात्रै धर्म कर्मतिर लाग, व्रत बस्नेतिर लाग भन्ने शास्त्रकारहरूको चाहिँ नि यो दृढ धारणा हो।
अब पन्त सर, अहिलेको यसको सांस्कृतिक महत्त्व के हो? तीजसँगै संस्कृतिको पनि अब राम्रो मौलिकपनमा पनि भनिन्छ, तीजको विशेष सांस्कृतिक महत्त्व चाहिँ के हो त?
अब यो संस्कृति भनेको चाहिँ मलाई के लाग्छ भनेदेखि संस्कृति भनेको बगिरहेको नदी जस्तो हो, होइन?
हजुर।
यो जमेर बस्ने तलाउ किसिमको होइन है। हाम्रो आदरणीय प्राध्यापक डाक्टर रामचन्द्र गौतमजीले पनि भन्नुभयो, शास्त्रीय कुरामा पनि धार्मिक कुरामा पनि आफ्नो शरीरले के धान्छ होइन।
हजुर।
अब निराहारै बस्न सकियो, जल पनि नलिएर बस्न सकियो भने त्यो राम्रै भयो, त्यो सकिएन भने जल लिने, अर्को पनि भएन भने फलफुल फल लिने भने जस्तै यो चाहिँ चलेर आएको संस्कृति नेपाली संस्कृतिको एउटा अभिन्न अङ्गको रूपमा तीज मनाइने कुरा भइसकेको छ।
हजुर हजुर
जस्तो आज अहिले पनि कुरा आयो, भाद्र शुक्ल तृतीयाबाट सुरु भएर भाद्र शुक्ल पञ्चमीको दिन ऋषि पञ्चमीको रूपमा ऋषिहरूको पूजा गरेर यो टुङ्गिन्छ र नेपाली संस्कृतिमा निरन्तर अब शिव पार्वतीको आराधना गर्ने, त्यसलाई निमित्त मानेर शिव पार्वतीको त्यो गर्ने भनेको के हो भनेदेखि स्त्री र पुरुषको चाहिँ समन्वयको सिद्धान्त, मिलेर बस्ने गर्ने भन्ने सिद्धान्तको रूपमा, किनभने गृहिणी गृहमित्याहु न गृहम गृहमुच्यते भन्छ।
हजुर। हजुर।
किनभने दुईटैको समन्वय भएन भने घरै हुँदैन, घर नभएपछि समाज हुँदैन। आफ्नो गृहस्थीको र त्यसको आधारमा समाजको पनि समुन्नति गर्नको लागि चलाइएका केही चाडपर्वहरूमध्ये महत्त्वपूर्ण चाडपर्वको रूपमा बस्छ। यसको सांस्कृतिक महत्त्व यही नै हो।
अब डाक्टर साहब, यो बिचमा के देखिन्छ भने धार्मिक महत्त्वसँगै कुराकानी अघि मैले अघि जोडेको थिएँ, नारीहरूको चाहिँ विशेष पर्व भनेर भनिन्छ, नारीहरूले नै व्रत बस्नुपर्ने, तपाईँले भन्नुभयो पुरुषहरूले बस्दा पनि हुन्छ। धर्म ग्रन्थमा त्यस्तो उल्लेख छ अथवा छैन, यो पुरुषले बस्नुहुन्छ हुँदैन, नारीहरूले मात्र पतिको दीर्घायुको लागि र विवाहिता महिलाले र अविवाहित महिलाले चाहिँ सुयोग्य वर पाऊँ भनेर व्रत बस्ने भनेर जुन धार्मिक ग्रन्थहरूमा उल्लेख छ भनेर भनिन्छ, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न, के हो यो?
हजुर हजुर। अब यो देवता सबैको हुन्, शिव पार्वती पुरुषको पनि हुन्, नारीको पनि हुन्। अब नारीले मात्रै व्रत बस्नुपर्छ भन्ने चाहिँ होइन।
हजुर हजुर
त अब पुरुषले पनि अब नारी केही जाने अशक्त भयो भने, बिरामी भएन अथवा केही चाहिँ रोकटोक भयो भने त्यस्तो अवस्थामा नारीको प्रतिनिधित्व गरेर पुरुषले व्रत बसिदिने चलन पनि छ।
हजुर हजुर
जस्तो हाम्रो मेरो आमा चाहिँ नि असमर्थ हुँदाखेरिमा मेरो बुवाले चाहिँ नि मेरो पत्नीको लागि भनेर प्रतिनिधित्वेन व्रत बसिदिनुहुन्थ्यो है, त्यो हामीलाई प्रष्टै थाहा छ।
हजुर
त्यसमा त्यो शास्त्रकारले पनि प्रतिनिधित्वेन धर्मकर्म संस्कार गर्ने चाहिँ व्यवस्था जति भने नि छ कि। अब क्रियाकाष्ठमा पनि अरू अरू व्रत पर्व उत्सव आदिमा पनि अब आफूले सकेन भने, असमर्थ भयो भने अरूद्वारा गराउने चाहिँ व्यवस्था शास्त्रमा प्रशस्त छ। त्यसो भएको हुनाले अब यो व्रत चाहिँ नि पुरुषले गर्दा पनि हुन्छ, नारीले गर्दा पनि हुन्छ। नारीले विशेष गरेर अब पतिको दीर्घायुको लागि भन्ने जुन कुरा आइरहेछ यो मिडियाहरूमा पनि, तपाईँहरूले पनि त्यही भनिदिइरहनु भएको छ, त्यसो होइन।
हजुर
पतिको मात्रै दीर्घायुको लागि होइन, आफ्नो उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको लागि, दाम्पत्य जीवन एउटा सुखमय, शान्तिमय, आनन्दमय होस् भनेर सब आफ्नो परिवारको लागि, पतिको लागि, आफ्नो लागि, आफ्ना दरसन्तानको परिवारकै प्रतिनिधित्व गरेर परिवारकै सुख शान्तिको लागि चाहिँ नि एउटा गृहिणी विद्वान गुरुबाट अघि नै आज्ञा भयो, गृहिणी गृहमेदिनाम भनेको छ।
परिवारकै प्रतिनिधित्व गरेर नारीले व्रत बस्छिन् भन्न खोजेको यसमा।
गृहिणी भएनन् भनेदेखि त त्यो गृह चाहिँ एउटा शून्य जस्तै हुन्छ है। अब त्यसो भएको हुनाले त्यो गृहिणीको लागि पनि हो, पतिको लागि पनि हो, पुत्रादिको लागि पनि हो। यो व्रत भनेको सबैले गर्नु, सबैको लागि हो। सबैले यसमा आस्था, निष्ठा, विश्वास राखेर चाहिँ नि गर्दाखेरिमा यो चाहिँ राम्रो हुन्छ। यो सबैको लागि हो। पतिको अब हामीलाई चाहिँ पतिको आयुको लागि बस्नुपर्ने रे भनेर पनि कति महिला दिदीबहिनीहरूले त्यो भनिराखेको सुनिन्छ है। पतिको आयु लामो बनाइदिनुलाई हामी यस्तो दुःख पाएर बस्ने, त्यो होइन है। त्यसो भएको हुनाले उहाँको पति अब यो एकल महिला भएर बस्नु त त्यति अब सुखदायक त हुँदैन नि है, सुखप्रद त्यो उमेर अवस्था त त्यो हुँदैन। त्यसो भएको हुनाले पति पत्नी एउटा दाम्पत्य जीवन चाहिँ दीर्घ जीवनसम्म चाहिँ नि, दीर्घकालसम्म चाहिँ नि अब सब दुवै बाँचिरहौँ, सबै मिलेर जाउँ, मिलेर बसौँ, मिलेर खाउँ, एउटा घर परिवार चाहिँ नि सुखमय शान्तिमय बनाउँ भन्ने चाहिँ नि शास्त्रकारको उद्देश्य हो। त्यो पतिको आयुको लागि मात्रै बसिदिने भन्ने कुरा चाहिँ शास्त्रकारको त्यो आशय होइन, शास्त्रको त्यो मर्म पनि होइन है।
हजुर
त्यसो भए हुनाले अब यो त यो पतिले पत्नीको पनि राम्रो चाहिँ नि जीवन उन्नतिको प्रगतिको चाहिँ नि आकाङ्क्षा राखेको हुन्छ, पत्नीले पनि पतिको चाहिँ उन्नति प्रगति सुस्वास्थ्य दीर्घ जीवनको सुखमय दाम्पत्य जीवनको आकाङ्क्षा राखेको हुन्छ। त्यसो भए हुनाले अब त्यसो भन्नु चाहिँ यो उहाँहरूले चाहिँ नि अब त्यो नबुझेर होला अथवा के किन हो, अब त्यो पतिको लागि हामीले आयु लामो बनाइदिनुको लागि अब कतिपय अब महिला दिदीबहिनीहरूले चाहिँ नि हाम्रो शास्त्रले चाहिँ नि अब अटल सौभाग्यवती भव भनेर यस्तो चाहिँ एउटा राम्रो आशीर्वाद दिने चलन छ कि अटल सौभाग्यवती भव भने पति पत्नी अब जीवनभर चाहिँ सुख शान्तिका साथ एउटा चाहिँ नि एकल विधवा नभइकन बस्न परोस्, सौभाग्य कहिल्यै नाच्नुहोस्।
हजुर
सौभाग्य को यति महत्त्व छ हाम्रो समाजमा कि अब यो अहिले पनि यो दरखानी दिन अघिल्ला दिन पनि सारा सौभाग्यका सामान सबै बाँड्दै हिँड्ने, उसले उसलाई दिने, उसले उसलाई दिने, उसले उसलाई दिने, सब अब यस्तो चाहिँ नि असाध्यै राम्रो परम्परा चाहिँ नि चलिराखेको छ है।
हजुर हजुर
त्यसो कारण सब चुरा पोते सिन्दुर टिका इत्यादि दिने चलन चाहिँ यहाँहरूको घरमा पनि होला। अब हाम्रो परिवारमा हाम्रो नाता गोता इष्टमित्रमा त त्यो यो बाँड्ने चाहिँ असाध्यै चलन छ है। त्यसो भए हुनाले अब त्यो चाहिँ नि अब त्यसलाई अलिकता नबुझेर हो अथवा के भएर हो, अब हामीलाई चाहिँ पुरोहित पण्डितहरू यो शास्त्र पढेका विद्वानहरूले चाहिँ नि हामीलाई चाहिँ अटल सौभाग्यवती भव भनेर हामीलाई आशीर्वाद दिया त कहाँ हो रहेछ र, हामीलाई त सराप दिया पो रहेछ भन्ने पनि कतिपय दिदीबहिनीहरू, त्यस्तै दिदीबहिनीहरू यहाँ मिडियामा पनि मैले टेलिभिजनमा पनि देखेको छु है। अब अटल सौभाग्यवती भव भनेर अब पतिभन्दा अगाडि नै हामीले चाहिँ नि गइदिनु पर्ने रे है, त्यो त अब यो त हामीलाई सराप भयो नि त भन्ने पनि कति दिदीबहिनीहरू भन्नुहुन्छ, त्यो उहाँहरूले नबुझेर भने होला जस्तो लाग्छ मलाई है। अब त्यस्तो चाहिँ अब त्यो नकारात्मक धारणा चाहिँ नि हजुर।
पन्त सर, अब म आउँछु दर्शक ती विषयमा नै अहिले हामी कुराकानी गर्छौँ, प्रवेश गर्छौँ। अब जहिले जसले बस्दा पनि हुने रहेछ तीजको व्रत, पुरुष नारी त्यो, तर हाम्रो समाजमा चाहिँ नारीहरूकै पर्व हो विशेषतः भनेर भनिन्छ र नारीहरूले मात्र व्रत बस्ने चलन पनि रहिआयो। अब अरू कुराकानी गर्दा रातो रङको कुरा तीजमा, चुराको अनि अघि पोतेको सिन्दुरको सौभाग्यको कुरा आउँदा यसलाई चाहिँ किन बढी प्राथमिकता पाएर नारीहरूले नै व्रत बस्नुपर्छ भन्ने एउटा मानसिकता किन हाबी भयो?
जस्तो अहिले भर्खरै पनि आदरणीय गुरुबाट पनि आयो, सुरुमा मैले सूत्रात्मक ढङ्गबाट पनि भनेको थिएँ।
हजुर।
अर्थात् यो समन्वय, परिवारको समन्वय गरेपछि स्वस्थ भएपछि नै समाजको उन्नति गर्न सकिने हो। त्यसअनुसार केही कार्य विभाजन पनि भएको हुन्छ। जस्तो केही काल अगाडि जनै पूर्णे थियो, त्यसमा नारीको भन्दा पुरुषहरूको रोल बढी थियो।
हजुर।
त्यस्तै यसमा पुरुषले, जस्तो बुवाको उदाहरण आयो, हाम्रो घरमा पनि यदि नारीलाई कुनै किसिमले अप्ठ्यारो परेको खण्डमा पुरुषहरूले गरिदिने, त्यो दिन चाहिँ नारीहरूलाई काम नलगाउने, पुरुषले मात्रै काम गर्ने इत्यादि गरेर समन्वय भएर बसेकोमा पनि केही चाहिँ नारीको अलिकति नारीको बढी रोल भएको चाड चाहिँ यो हो। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, दुई पाङ्रा चलेपछि नै समाज बन्छ, घर बन्छ भने जस्तै जब नारीहरूले यसमा जुन व्रत बस्ने हुन्छ, पूजा गर्ने हुन्छ, सौभाग्यवती भव यसलाई सठिक रूपमा उतार्ने हुन्छ र त्यसमा भगवान शिव र पार्वतीसँग जोडिएकोमा पार्वतीले व्रत मागेर शिवजीको आराधना गरेर आफ्नो सौभाग्यको कुरा गरेको छ भने स्वस्थानी र अरू पनि हाम्रा पुराणहरूमा भएका कथामा जस्तो दक्ष प्रजापतिको यज्ञमा सतीदेवीको आत्मदाह भयो, त्यसपछि महादेवले सतीदेवीको शवलाई बोकेर जहाँ जहाँ जानुभयो ती ती ठाउँमा पीठ उत्पन्न भए भन्ने कुरा पनि हामीले पढेर आएको हो।
हजुर। हजुर।
यसबाट महादेवले सतीदेवीको त्यो गर्नुभयो भन्दैमा पुरुषको महत्त्व त्यहाँ घट्यो भन्ने कुरा त आउँदैन।
हजुर।
यसबाट पनि के बताउँछ भने जस्तो पार्वतीले आराधना गरेर शिवजीलाई पतिको रूपमा पाऊँ भनेर तपस्या गर्नुभयो र महादेवबाटै वरदान लिएर पति प्राप्त गर्नुभयो भने पत्नीको रूपमा रहनुभएकी सतीजीको देहावसानपछि शिवजीले गरेका ती कुराहरू पनि हाम्रो परम्परामा छ।
हजुर।
र हाम्रो परम्पराको वैशिष्ट्य, त्यसको अर्थ अन्यत्र कतै पनि छैन भन्न खोजेको होइन। यस भूभागको, यस हिमवत खण्डको, अखिल भारतवर्षको र यो संस्कृतिको वैशिष्ट्य भनेको के हो भने समन्वयवादी दर्शन हो। हेर्नुहोस्, हामीमा यहाँ आस्तिकवादी दर्शनको पनि त्यत्तिकै महत्त्व छ, चार्वाक आदि नास्तिक दर्शनको पनि त्यत्तिकै महत्त्व छ।
हजुर।
त्यस्तै पुरुष र नारीलाई पनि एउटा रथका दुईटा पाङ्राको रूपमा हुँदा कुनै चाडबाडमा, कुनै चिजमा, कुनै कर्तव्यमा कसैको बढी भएको हो र यो चाहिँ समन्वयवादी दर्शनको सटिक नमुनाको रूपमा यो तीज रहेको जस्तो मलाई लाग्दछ।
हजुर। डाक्टर साहब, अब स्वस्थानीको कुरा पनि यसमा उठ्यो, त्यसमा अलिकति प्रसङ्ग पनि जोडिहालौँ। नेपाली हिन्दू ग्रन्थहरूले चाहिँ महिलाहरूलाई अलिकति विभेद गर्यो, यो तीजको रूपमा पनि हेर्ने भने अब अघि तपाईँले भन्नुभयो सौभाग्यवती भव भन्दाखेरि हामीले चाहिँ पुरुषभन्दा अगाडि नै गइदिन पर्ने र त्यो भनिरहँदा पुरुषको लागि चाहिँ हामीले व्रत बस्दिन पर्ने र अब पार्वतीकै कुराकानी गर्दाखेरि नि कुनै पति पाउनको लागि निराहार तपस्या गरिरहनु पर्ने र जताबाट वरदान आयो भने उसले चाहिँ पहिला हुन्छ भन्ने त्यो तरिकाले यसलाई व्याख्या गर्न थालियो। स्वस्थानीमा पनि कतिपय आपत्तिजनका विषयहरू यस अगाडि नै सार्वजनिक भइसकेका हुन्।
हो भइसक्यो।
यो बिचमा तारतम्यता नमिलेको पुरुष र नारी बिच चाहिँ अहिलेको हाम्रो हिन्दू धार्मिक ग्रन्थले नै व्यवस्था र होच्याएको छ भनेर नारीवादीहरूको सोच छ। यो तीजको अवसरमा यहाँबाट केही भन्नुपर्ने विषयहरू?
होइन होइन, त्यो कुरा त नारीहरूले अलिकति नबुझेर भन्ने गर्नुभयो। उहाँहरूले यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको आदर सम्मान हुन्छ, जहाँ चाहिने एउटा चाहिने नारीको चाहिने मान प्रतिष्ठा राखिन्छ है, समादृत हुन्छन् नारीहरू, त्यहाँ मानिसको त के कुरा देवताहरू पनि प्रसन्न हुन्छन् भन्ने हाम्रो शास्त्रकारहरूको धारणा हो है।
हजुर।
त्यसो भए हुनाले नारीलाई हाम्रो म धर्मशास्त्रको विद्यार्थी हो, त्यसो भए हुनाले काहीँ कतै चाहिँ नारीलाई उपेक्षा गरेका छैन, अनादर गरेका छैन। नारीलाई जताततै सम्मान एउटा देवीको रूपमा, मातृको रूपमा त्यसरी चाहिँ मानेर चाहिँ नि गरिराखेको छ। अब पार्वतीले अब शिवजी पाउँ भनेर तपस्या नै गर्नुपर्ने, पूजा आजा अब उनै व्रतै बस्नुपर्ने भन्ने कुरा त्यो त्यसको त एउटा बडो महत्त्वपूर्ण चाहिने कुरो उठाउनु भयो यहाँले।
हजुर
यो पार्वतीले अहिले हाम्रो बालविवाह रोक्ने भनेर जताततै चाहिँ बालविवाहको चाहिने विरोध यान वान त्यस्तो सबतिर आइजिओ एनजिओ आइएनजिओ दुनियाँले चाहिने विदेशबाट पनि चाहिने सहयोग लिएर चाहिने बालविवाह चाहिने न्यूनीकरण गर्ने अथवा निर्मूलीकरण गर्ने भनेर त्यो लागिरहनु भएको पाइन्छ।
हजुर
अघि हाम्रा ऋषिमुनिहरूले उहिले पार्वती त बडो समर्थ थिइन् नि, बाबुआमा उहाँ हिमालय र मेनकाले, बाबुआमा हिमालय र मेनका हुन्, उहाँको बाबुआमाले विष्णुलाई दिन खोज्दा म विष्णुसँग बिहा गर्दिनँ, म आफ्नै चाहिने मन लाग्यो वरसँग बिहा गर्छु भनेर अनि भन्ने हिसाबले चाहिँ नि अनि त्यो हरितालिका भन्ने छ। अब साथीहरूले पनि लिएर गए उनलाई र एकान्त कुनामा जङ्गलमा लगेर शिवजीको उपासना गर्न लगाए भन्ने छ। अब त्यो त चाहिँ नि अब उनी अब हाम्रा शास्त्रकारहरूले त समर्थ भएपछि बिहा गर, उमेर पुगेपछि बिहा गर, अब जननेन्द्रिय चाहिँ नि अब एउटा मजबुत भएपछि जन्म दिने इन्द्रियहरू जे जति छन् अङ्ग प्रत्यङ्गहरू ती चाहिँ नि अब मजबुत भएपछि सुदृढ भएपछि मात्रै बिहा गर्नुपर्छ भन्ने तपाईँ वेद शुक्ल यजुर्वेदको के 1797 श्लोक ऋचा हेर्नुहोस्, अघि अरू चाहिँ हाम्रा पारस्कर गृहसूत्रका कुराहरू हेर्नुहोस्, अघि सारा चाहिँ नि जननेन्द्रिय अङ्ग प्रत्यङ्ग समर्थ सक्षम सुदृढ भइसकेपछि मात्रै बिहा गर्नुपर्छ। र बिहा गर्ने केटी चाहिँ नि अब सुदृढ भइसकिन्, अब समर्थ भइसकिन् र बाबुआमाको इच्छाले मात्रै बिहा गर्ने भन्ने कुरा पनि हुँदैन।
हजुर
केटीको पनि एउटा पति पत्नी समागमको उत्कट चाहना चाहिँ नि भएको हुनुपर्छ। अब केटीको पनि चाहिँ नि एउटा ऊ लिएर अनुमति लिएर मात्रै बाबुआमाले यो वरसँग बिहा गरेर दिन्छु भन्ने चाहिँ नि भनेर केटीलाई खुसी गराएपछि मात्रै, छोरी बहिनी जे हो खुसी गराएपछि मात्रै त्यस्तोलाई दिनु भन्ने छ। हिमालय र मेनकाले सकेनन् नि त विष्णुलाई दिन, अघि उनले आफ्नै वर चाहिँ रोज्ने।
हजुर
त्यसरी हाम्रो याज्ञवल्क्य चाहिँ जनक राजाका सभा पण्डित तपाईँको याज्ञवल्क्यले उहाँले चाहिँ नि एउटा श्लोक लेख्नु भएको छ, त्यसमा चाहिँ नि स्पष्ट भनिदिएको छ तपाईँको यो बाबुआमाको इच्छाले मात्रै हुँदैन है, केटी चाहिँ नि सुशिक्षित र एउटा यो अङ्ग प्रत्यङ्ग चाहिँ नि अब जननेन्द्रिय चाहिँ नि मजबुत भइसकेपछि मात्रै बिहा गर्नुपर्छ र बिहा गरेर दिने मान्छे भएन भने आफै चाहिँ नि एउटा सुयोग्य विद्याशील शरीर साहस सूची सौन्दर्यशाली कुल, विद्याशील कुलशील ज्ञान शास्त्रज्ञ यस्तो केटो छानेर चाहिँ आफै रोजेर चाहिँ बिहा गर है भन्ने पनि जनक राजाका सभा पण्डित याज्ञवल्क्यको उद्घोष रहेको छ अघि।
हजुर हजुर
त्यसो भएको हुनाले अब यो त चाहिँ नि बाल विवाह अब यहाँ बिचमा आएर चाहिँ अलिकता धार्मिक भावना र यो दुर्वृत्तहरूले चाहिँ अपहरित गरेर लैजाने, बलात्कार गर्ने यस्तो यस्तो डरले गर्दाखेरिमा अब यो महादान पनि हुने, अब एकपटक नदी हुँदैन, अब चाँडै नै दिउँ भन्ने हिसाबले चाहिँ नि केही मान्छेहरूले अब अलि पहिला चाहिँ नि अब यो चाहिँ नि अब चाँडै नै बिहा गरिदिने, 8-10 वर्षकै उमेरमा बिहा गरेर दिने, त्यस्तो चाहिँ नि अलिकता असाध्यै अब शास्त्रमा सबै वचन चाहिँ नि यो युगको लागि होइनन् है, कतिपय वचनहरू युगान्तरका लागि छन्, त्रेता युग, द्वापर युग, सत्ययुग, अब यी युगका लागिका पनि वचन छन्, कतिपय वचनहरू कुन देशका लागि छन्, कति लागिका छन्, कतिपय वचनहरू जाति वर्णका लागि पनि छन् अघि।
बालविवाह। हजुर हजुर
त्यसो भएको हुनाले अब त्यो 8-10 वर्षको उमेरमा बिहा गर्नु भन्ने चाहिँ नि कस्तो वचन हो, कुन बेलाको लागि बनाएका हुन् ऋषिमुनिहरूले, कुन युगको लागि बनाएका हुन्, त्यो कुरा विचार नगरिकन त्यसै चाहिँ अब त्यसप्रति चाहिँ नि उपेक्षाको भाव राखेर मात्रै चाहिँ नि हुँदैन है।
हुन्छ डाक्टर साहब, कुराकानीलाई निरन्तरता दिन्छु। एकैछिन विश्रामको पालो भएको छ, विश्रामपछि फेरि हामी जोडिनेछौँ।
है।
दर्शकवृन्द, आज हरितालिका तीजको अवसरमा आजको सन्दर्भको विषय उठान गरेका छौँ। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा तीजको सांस्कृतिक, धार्मिक र सामाजिक पक्ष के हुन् त भन्ने विषयमा पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, संस्कृतिविद प्राध्यापक दिनेश राज पन्तसँग आज हामी कुराकानी गरिरहेका छौँ। तीजको यो विशेष अवसरमा र तीजका विशेष अवसरको रूपमा हामीसँग रिपोर्टहरू, पशुपति पवित्र पार्श्व क्षेत्रका प्रत्यक्ष प्रसारणहरू पनि तपाईँहरूमा आज रहनेछ आजको सन्दर्भमा। अहिले भने पालो भएको छ विश्रामको।
भड्किलो बन्दै तीज पर्व, गीत गाउनेदेखि दर खानेसम्म विकृति नै विकृति। के हो त तीजको संस्कृति? आजको सन्दर्भ। भड्किलो बन्दै तीज पर्व, गीत गाउनेदेखि दर खानेसम्म विकृति नै विकृति। के हो त तीजको संस्कृति? आजको सन्दर्भ।
दर्शकवृन्द, आजको सन्दर्भमा हामी जुटिरहेका छौँ। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भको विषय उठान छ हरितालिका तीजको सांस्कृतिक, सामाजिक र धार्मिक महत्त्व के हो भन्ने विषयमा मुख्यतः केन्द्रित भइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, संस्कृतिविद प्राध्यापक दिनेश राज पन्तसँग कुराकानी भइरहेको छ। यो दोस्रो चरणको आजको सन्दर्भमा यहाँहरू दुवैजनालाई फेरि स्वागत छ। अब हामीले निष्कर्षको चरणमा आइरहँदाखेरि तीजको व्रत किन बस्ने भन्ने कुराहरू, तीज के हो भन्ने विषयहरू भयो। तीजको व्रत बस्दाखेरि प्राप्त हुने एउटा धार्मिक फल भन्ने कि अथवा वैदिक परम्परा अनुसार तीजको व्रत बस्दा मैले यो हुन्छ, अघि हामीले कुराकानी गऱ्यौँ राम्रो हुन्छ, अब समन्वयवादी चिन्तनका कुराहरू, शिव पार्वतीका कुराहरू गर्दाखेरि एउटा आजभोलि वैज्ञानिक कारणहरू पनि जोडिँदै आइरहेका छन्। अघि स्वास्थ्यको लागि फाइदा हुन्छ व्रत बस्दाले भनेर डाक्टर साहबले पनि भन्नुभयो। तीजको व्रत बस्ने परम्परा कहिलेबाट सुरु भयो त्यो एउटा त अघि हामीले कुराकानी गर्दै गर्दा अब चाहिँ हामीले तीजको व्रत बसेर यो भयो, तीजको व्रत यो कारण बस्नुपर्छ भनेर आम दर्शनार्थी र जो तीजको व्रत बस्नु भएको छैन उहाँहरूलाई आफ्नो कारणले नबसेकालाई भइ नै हाल्यो, तर नबुझेर नबस्नु भएकाहरूलाई चाहिँ डाक्टर साहब के भन्नुहुन्छ?
ए अब यो हाम्रो त विशेष गरेर अब शास्त्रीय कुरा हो है,
हजुर,
अब विश्वासको कुरा हो।
विश्वासको कुरा।
अब हाम्रा शास्त्रहरू चाहिँ नि अब अलिकता चाहिँ नि विश्वासमा बढी आधारित पनि छन्, अब विज्ञानमय पनि छन्। जस्तो अब वैज्ञानिक पनि छ भन्नलाई त अब बेला बेलामा चाहिँ नि अब पेटलाई अलिकता यो रबरको थैलो हो, यसलाई चाहिँ नि जति तन्कायो त्यति तन्किन्छ, त्यसो हुनाले कहिलेकाहीँ यसलाई खाली पनि गरिदिनुपर्छ, त्यसो भए चाहिँ नि स्वास्थ्य ठिक हुन्छ भन्ने हाम्रो ऋषिहरूको आदर्श पनि हो।
हजुर
ऋषिहरू पनि व्रत बस्थे, भोको बस्थे अघि।
हजुर
त्यसो हुँदा स्वास्थ्यको लागि विशेष गरेर चाहिँ नि स्वास्थ्यप्रद हुन् यी व्रतहरू, जम्मै एकादशीको व्रत, तीजका व्रत, यी सबै कुरा चाहिँ नि स्वास्थ्यको लागि पनि हो। र अब यो व्रत बस्दा यही नै प्राप्त भयो भन्दाखेरिमा चाहिँ अब यो विश्वासको कुरा भयो। र हामीले त्यो भावना एउटा हाम्रो वैदिक दर्शन चाहिँ एउटा सनातन वैदिक दर्शन त्यस्तो दर्शन हो जुन दर्शनले चाहिँ नि एउटा ऐहिक र पारलौकिक दृष्टि राखेको हुन्छ है।
हजुर हजुर
यस लोकमा प्रत्यक्ष देखिने कुरो र परलोकमा सुख शान्ति प्राप्त हुने कुरो त्यस्तो देखाउँछ है। हाम्रो शास्त्र चाहिँ त्यस्तो हो। त्यसो भएको हुनाले अहिले अब कति कुराहरू चाहिँ नि अब अदृश्य रूपमा चाहिँ नि अब स्वास्थ्य लाभदेखि लिएर विभिन्न कुराहरू चाहिँ नि प्राप्त भइराखेका होलान्। अब चाहेको कुरा प्राप्त भइराखेका होला, अब जे चाह्यो त्यही पुरा हुन्छ भन्ने चाहिँ हाम्रा सत्यनारायणको पूजा गर्नुहोस्, अब ऋषि पञ्चमीको पूजा गर्नुहोस्, तीजको पूजा गर्नुहोस्, एकादशीको, अब यी जम्मै व्रत उपवास यी पूजा आजाले चाहिँ नि अब ऐहिक सुख शान्ति र पारलौकिक एउटा सुख शान्ति सद्गतिको कुरा गर्छ। त्यसो भए हुनाले अब यो भड्किलो त यो विकृति भन्ने कुरो त होइन है। अब होला त्यही काहीँ केही कसैले विकृति गरे होला, त्यो बेग्लै कुरो हो, नत्र त अब जति मान्छे बढी भयो उति चाहिँ नि अब यो त भइहाल्छ।
हजुर।
अब यो दर खानेदेखि भड्किलो भन्ने कुरा, अब दर चाहिँ नि आफ्नो आर्जन अनुसारको भोजन भन्ने त हाम्रो लोकमा पनि चलन छ। त्यसो भएको हुनाले आफ्नो गच्छे अनुसार खाने हो, कुनै चाहिँ नि ऋण गरेर दसैँ मान्ने, तिहार मान्ने, तिज मान्ने, अब यी कुराहरू चाहिँ नि हाम्रो शास्त्रले गर्दैन है।
अब वैदिक परम्परा अनुसार चलेको तीज पर्वकै कुराकानी गर्ने हो भने नेवार समुदायको हामीले कुराकानी गऱ्यौँ। नेवार समुदायमा तीजको त्यति महत्त्व रहेन र अन्य ब्राह्मण क्षेत्री वर्गमा यो तीज महत्त्व मनाइयो। तर यो विशेषतः हेर्दाखेरि यसरी किन छुट्याइयो र किन वैदिक परम्परा मान्ने भनेपछि सबै हिन्दू धर्मावलम्बी जो वैदिक परम्परा अनुसार सनातन वैदिक परम्परा मान्नु उहाँहरू सबैले मनाउन नपर्ने कारण चाहिँ के हो, किन यस्तो भयो?
होइन होइन, मनाउन नपर्ने भने अब उहाँहरू अलि अब बेग्लै सम्प्रदाय त, सम्प्रदायको कुरा त अघि नै पनि आयो नि, बौद्ध सम्प्रदाय, जैन सम्प्रदाय, हिन्दू सम्प्रदाय, विभिन्न सम्प्रदायहरू छन्। उहाँहरूको जस्तो पश्चिमतिर तपाईँको गौरा पर्व बढी मनाइन्थ्यो, हुन त अहिले त यता पनि आइराखेको छ है।
हो हो।
तर अब यो क्षेत्र क्षेत्रका धर्म पनि हुन्छन्, जाति जातिका धर्म पनि हुन्छन्, वर्ग वर्गका धर्म पनि हुन्छन्, वर्ण वर्णका धर्म पनि तोकिया छन् शास्त्रमा। त्यसो भएको हुनाले ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र अब यी जातिहरूमा चाहिँ जस्तो अब हाम्रो गाउँतिर चाहिँ अब धेरै सार्की दमाई कामी भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि व्रत बस्नुहुन्छ कि। अब यो तीजको व्रत चाहिँ विशेष गरेर अब हिन्दू यो वैदिक सनातन धर्मानुयायी हरूमा चाहिँ यो बढी चाहिँ प्रचलित देखिन्छ है। क्षेत्रगत धर्म पनि हुन्छन्, जस्तो होली पर्व चाहिँ विशेष गरेर तराईतिर अब बढी मनाइन्छ, अहिले त हाम्रो यता पनि आइरहेछ है।
छठ पर्व, होली पर्व,
तर यो क्षेत्रगत धर्म पनि छन् शास्त्रमा। त्यसै कारण क्षेत्रगत धर्म र वर्णगत धर्म चाहिँ नि
तीज भन्नाले मुख्यतः हाम्रो क्षेत्रगत रूपमै र भारतमा पनि हिन्दू मान्ने धेरै हुनुहुन्छ। त्यहाँ अब हाम्रो विशेषतः पश्चिमकै अघि हामीले समुदायकै कुराकानी गऱ्यौँ, त्योभन्दा नि क्षेत्रगत रूपमा मान्ने बुझ्ने यसले हामीले तीजलाई नेपालमा।
क्षेत्रगत र जातिगत पनि हो। जाति त छ नि, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चार वर्ण त छन्, चार वर्ण है। अब यी वर्णगत धर्म पनि हो यो।
हजुर हजुर।
अब हुन त अब शास्त्रकारले चाहिँ नि अब सबैले शिव पार्वतीको उपासना गर्नु पर्ने हुन्छ, सबैको चाहना पुरा हुन्छ भन्ने शास्त्रीय उद्घोष हो। अब शास्त्र अनुसार सबैले गर्दा पनि हुन्छ। अब होइन, अब हाम्रो बेग्लै छ, अब बुद्धहरूको बुद्धिस्टहरूको बुद्ध धर्म हाम्रो बेग्लै छ, त्यो अनुसार गर्छौँ भन्दा पनि अब त्यो त छुट छँदैछ है। अब त्यसरी अब तीजको व्रत हिन्दूहरूले मनाए बौद्धहरूले मनाएनन् भन्दा भनेर परस्परमा विभेद वैरभाव त्यस्तो गर्न चाहिँ
मैले भन्न खोजेको हिन्दूभित्रकै अर्को सम्प्रदायले पनि मनाइरहेको छैन।
हिन्दूभित्रकै सम्प्रदाय पनि अब मनाउने र नमनाउने चाहिँ त्यो आफ्नो इच्छाको कुरा पनि भयो है।
इच्छा एउटा संस्कृतिको पाटो पनि त्यसमा जोडियो। अब संस्कृति हाम्रो, अब म पन्त सरसँग आउँछु, अब नेवार समुदायले हाम्रो संस्कृति होइन, हामीले मनाउनु पर्दैन, हामीले तीज मनाउने गरेका छैनौँ, मेरा धेरैजना साथीहरू हुनुहुन्छ भनेपछि, तर उहाँ धर्मै तपाईँहरूको बौद्धिस्ट हो भनेर होइन, हिन्दू हो, तर हाम्रो संस्कृतिमा त्यो छैन भनेर भने यसलाई संस्कृतिको रूपमा कसरी हेरियो, त्यो वैदिक परम्परा अनुसार चलेर आएको विषयमा?
होइन, अहिले पनि त कुरा आयो, के भनिन्छ भने क्षेत्रगत हुन्छ। जस्तो अब छठ पर्व चाहिँ पहिले धेरै कालसम्म चाहिँ थिँदै थिएन,
हो, यतातिर छँदै थिएन, पटक्कै यो थिएन,
हजुर
हामी बच्चामा हुँदाखेरि गर्दाखेरि र हामी चाहिँ युवक हुने जालसम्म पनि अब आइसक्यो। र अहिले चाहिँ त के हो भने वास्तवमा सबैले सबै कुरा चाहिँ गरेको हुँदैन।
हजुर
आज हामी यहाँ तिनजना छौँ, हामी तिनजनाकै पनि लुगामा केही न केही फरक छ।
त भइगयो बुद्धि भन्दा छँदै
त्यसैले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर हाम्रा पुर्खाले पनि त्यसै भनेका होइनन्।
हजुर हजुर।
त्यसैले नमनाउँदैमा विभेद हुने पनि होइन। खालि एउटाको चाडमा एउटाको पर्वमा अर्कोले सौमनस्य भाव राखेर गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण कुरा हो। अहिले पनि कुरा आयो, अब अहिले भनौँ न पहाडको मान्छेले यतापट्टि भएको मान्छेले उपत्यकाका मान्छेले छठ मनाउने, पहिले पहिले गौरा पर्व यतापट्टि चाहिँ उसको भने चाहिँ जुन थिँदै थिएन, गौरा पर्वहरू आएर मनाउने, यसरी पद्धति आए जस्तै यो तीज पर्व पनि अब क्रमशः एउटा चाहिँ के भने एउटा वर्गमा अथवा एउटा क्षेत्रमा नरहेको र क्रमशः आउँदैछ।
हो, यतातिर छँदै थिएन, छँदै थिएन।
र जुन हाम्रो समन्वय भाव, हाम्रो सुरुदेखि रहिरहेको समन्वय भावलाई परिपुष्ट गर्दै गरेको हुनाले यसको आफूलाई तद्गृह्णीमो यत् परिच्छोपपन्नम भन्छ, आफूलाई जे इच्छा लाग्छ त्यो गर्ने हो।
हजुर।
र त्यसलाई आफआफ्नो ढङ्गले जब यो भनौँ न यसले चाहिँ पहिले पहिले त दर खाने भनेको अघिल्लो दिन मात्रै खाइन्थ्यो, त्यसले गर्दा यसको क्षेत्र पनि सङ्कुचित थियो, जातिको दृष्टिले पनि सङ्कुचित थियो। अहिले 1.5 महिना 2 महिना आइदेखि गर्दाखेरि त्यहाँ सबै वर्गका मान्छे, सबै मान्छे क्षेत्रका मान्छेहरू जो अहिले पनि व्रत बस्नुहुन्न होला अथवा पूजा गर्नुहुन्न होला, हुनाले यो संस्कृतिको अङ्ग आएर समन्वय भाव आइरहेको हुनाले यसले राम्रै नै गति लिइरहेको जस्तो लाग्छ मलाई।
तीजको व्रत बस्दै गर्दा गुरु, अब यो बिचमा आम दर्शनार्थीहरू जो हुनुहुन्छ तीजसँगै अब अन्य हाम्रो अहिले त मुख्य चाडपर्वको विशेष महिना पनि हुँदैछन्, अब दसैँ तिहारहरू आउँदैछन्। चाडपर्व वैदिक परम्परा अनुसार एउटा छ, धर्मको व्याख्या गलत भएका कारण पनि कतिपयले नबुझेका रहेछन्। आज हजुरहरूसँग कुराकानी हुँदा पनि त्यस्ता परिस्थितिहरू रहे। अब तीजभन्दा नारीहरूले मात्र मनाउनुपर्छ भन्ने एउटा एक प्रकारको सोच थियो, त्यस्तो होइन रहेछ। एउटा धर्मलाई बुझ्ने र व्याख्या गर्ने प्रवृत्ति पनि गलत भएको हो कि भनिरहँदा के भन्नुहुन्छ आम दर्शकहरू अनि दर्शनार्थीहरूलाई धर्मको बारेमा र वैदिक परम्परा अनुसार शास्त्रीय कुराहरू?
हजुर, वैदिक सनातन धर्म अनुसार हाम्रो शास्त्र चाहिँ ले सबैलाई चाहिँ समान दृष्टिले हेर्छ।
हजुर।
त्यसो भएको हुनाले कोही कसैप्रति पक्षपात गर्ने, विभेद गर्ने त्यस्तो चाहिँ नि हाम्रो शास्त्रको धारणा होइन, शास्त्रकारको धारणा होइन।
हजुर।
त्यसो भएको हुनाले अब यो तीज पर्व पनि अब मैले चाहिँ भन्नुपर्दा अब यो सबैले मनाउँदा हुन्छ, राम रमिता गरेर, यसमा विकृति विसङ्गति त ल्याउनु हुँदैन अघि। अब यो नाचगान गर्ने, अब जस्तो व्रत बस्दाखेरिमा अब जुन देवताको व्रत बस्यो त्यसको चाहिँ गान गर्नु, भजन गर्नु, नाच्नु, यी सारा कुराहरू शास्त्रीय कुराहरू हुन्।
हो।
त्यसो भएको हुनाले अब काहीँ त्यो भित्र चाहिँ नि अब विकृति घुसिया छ के छ, अब त्यो कुरा चाहिँ नि राज्यले पनि विचार गर्ने कुरा हो अघि। त्यसो भएको हुनाले हामीले हेर्दा शास्त्रीय दृष्टिकोणमा चाहिँ नि अब यो त बढी बढाउ भइरहेछ, वृद्धि भइरहेछ धेरै। अब यो जस्तो सोमबारको व्रत भन्नुहोस्, हामी सानो छँदा यो देख्दै देखिँदैन थियो कि साउनको सोमबारको व्रत।
हजुर हजुर।
अहिले कति अब देवताको म यो पशुपतिमा जानुहोस् अथवा कुनै पनि शिव मन्दिरमा जानुहोस्, लाम चाहिँ नि अब त्यो बडो लामो चाहिँ नि लाग्ने गर्छ सोमबार साउनमा। त्यसो भएको हुनाले यो अब यो जनसङ्ख्या पनि बढ्दै गयो र मान्छेलाई चाहना, रौस, उत्साह, जोस, जाँगर यी सबै कुरा वृद्धि भएको हुनाले अब यो नाचगानमा चाहिँ सबै कोही खाएर जानुभयो होला, कोही नखाइ जानुभयो होला, तर आफ्नो स्वास्थ्य मैले चाहिँ अब सबै चाहिँ अब नरनारीहरूलाई आफ्नो स्वास्थ्य बिग्रिने गरी चाहिने, टाउको दुख्ने, रियाटा लाग्ने गरी चाहिने कोही पनि व्रत उपवास बस्नु हुँदैन है। आफ्नो स्वास्थ्य राखेर है शरीर माध्यम खलु धर्म साधनम भनेर भने हुनाले शरीर राखेर अथवा स्वास्थ्य राखेर अब यी व्रत बस्ने, उपवास बस्ने, सबै दसैँ तिहार चाड मनाउने, तीज मनाउने काम सबैले गर्नु चाहिँ राम्रो कुरा हो। सबैको लागि चाहिँ नि म यही भन्न चाहन्छु। र देवताप्रति देवताले कसैलाई पक्षपात गर्दैनन्, शिवजीले पक्षपात कसैलाई गर्दैनन्, सूर्यचन्द्रले कसैलाई पक्षपात गर्दैनन्। सूर्यचन्द्र जताततै लागिरहेछन्, कोही यो जाति यो पक्ष यो ऊ भनेर भन्ने छैन। त्यसो भएको हुनाले सबैले चाहिँ यो तीजको व्रत चाहिँ नि नारी होस् वा पुरुष होस्, अब नारीमा बढी चल्ती चलनमा आइरहेछ, त्यो पनि ठिकै छ। नारीले गरेर नारी चाहिँ एउटा गृहिणी गृह मेदिना भन्नुभयो गुरुले, त्यो एकदम हो। अब घरको सारा चाहिँ नि जहान परिवार पतिको उत्थान उन्नति प्रगति सब चाहिँ रमाइलो सुख शान्ति हेर्न चाहिँ बढी चाहिँ नि नारीलाई चाहिँ नि बढी चाहना हुन्छ क्या, ऊ गृहिणी भएको हुनाले। अब घरमा गृहिणी चाहिँ नि राम्रो भइदिएनन् भनेदेखि चाहिँ नि अब त्यो घरमा चाहिँ नि बडो शून्यता आउँछ, अघि राम्रो हुँदैन, त्यो घरको व्यवस्था वातावरण राम्रो हुँदैन। घरकी मालिकनी अथवा आइमाईहरू, छोरी बुहारीहरू, आमाहरू उनीहरू चाहिँ राम्रा भए, सब चाहिँ ज्ञानशील भए, ज्ञानवान भए, सब जहान छोरीको स्याहार, छोराछोरीको स्याहार सम्हार यताउति गर्नुपर्ने जातिले चाहिँ नि अब यो व्रत बसिदिएर सबैको उत्थान गर्छु भन्ने उद्देश्य जस्तो लाग्छ मलाई, होइन गुरु?
हजुर।
त्यस्तो जस्तो यो चाहिँ सबै जहान परिवार पतिको पनि आफ्नो सन्तानको पनि चाहिँ नि यो उत्थानको लागि, उन्नतिको लागि, प्रगतिको लागि र आफ्नो दाम्पत्य जीवन पनि सुखमय शान्तिमय होस् भन्ने उद्देश्यले बढी चाहिँ नारीहरूले गरे होलान्। सबै नारीहरूले यो शिव भगवान् शिव पार्वतीप्रति चाहिँ नि एउटा आस्था निष्ठा विश्वास राखेर यो व्रत बस्नु चाहिँ सबैको लागि फलदायक हुन्छ भन्ने।
पन्त गुरु, अब अहिलेको परिस्थितिमा यी तीजले हाम्रो सांस्कृतिक पक्षलाई कसरी बलियो बनाउँदैछ? तीज लगायत अन्य चाडपर्वहरूले अघि हामीले भन्यौँ, तपाईँले होइन भनेर प्रश्न हुनुभयो, संस्कृतिमाथि विकृति भड्किलो पो हुँदैछ कि भन्ने कुराहरू पनि भए, तर त्यो नभएर एउटा विस्तार र समन्वयवादी सोच भनेर तपाईँले व्याख्या गर्नुभयो र अन्य चाडपर्वहरूले नेपाली संस्कृति र वैदिक परम्परा अनुसार, शास्त्रीय परम्परा अनुसार चल्दै आएका रीतिरिवाजलाई कसरी बलियो बनाउँदैछ सांस्कृतिक पक्षबाट?
होइन जस्तो अब शास्त्रीय कुरामा कै रूपमा त के कसो छ, म बच्चा हुँदादेखि नै मैले के सुन्थेँ भनेदेखि यो जनै पूर्णिमा चाहिँ ब्राह्मणको चाड
तीज चाहिँ आइमाईको चाड,
होइन, यसको यो दसैँ चाहिँ क्षत्रियको चाड, तिहार चाहिँ वैश्यको चाड, फागु चाहिँ शूद्रको चाड भनेर पनि सुनिन्थ्यो।
क्षत्रियहरूको चाड हो।
अब जनै पूर्णिमा त ब्राह्मण भएको नाताले 10 वर्षको उमेरमा व्रतबन्ध गरेको, त्योभन्दा अघि पनि रक्षा बाँधिन्थ्यो। 10 वर्षपछि व्रतबन्ध गरेपछि त्यो पनि यो अहिले कपाल काटेको पनि अस्ति चाहिँ जनै पूर्णिमा काटेको हो, अरूलाई पनि रक्षा बाँध्न थालियो, प्रत्यक्षै भइयो। दसैँ पनि मनाइन्थ्यो, त्यो चाड पनि मनाइन्थ्यो, तिहारमा टिका लगाइन्थ्यो, त्यो पनि मनाइन्थ्यो। अलिकति हाम्रो घरमा चाहिँ हुँदै नभएको अथवा भए पनि अत्यन्त कम भनेको चाहिँ फागुको चाड, त्यो चाहिँ यसो टिका लाउनेसम्म त त्यति निषेध थिएन, तर गएर खेल्न जाँदाखेरि चाहिँ अलि निषेध जस्तो थियो। यसले के बताउँछ भनेदेखि हामीहरूको चाहिँ समन्वयवादी दर्शन हो।
हजुर।
अहिले गुरुबाट पनि भन्ने जस्तै कुरा भयो भने आफ्नो स्वास्थ्यलाई राखेर होइन, अब आफ्नो शरीरमा ऊ छ भनेदेखि पानी पनि नखाँदा, किनभने त्यसले गर्दाखेरि जुनमा स्वास्थ्य लाभ हुने हुन्छ, त्यो गरेर कसैले पानी खाएर र स्वास्थ्यमा असर नपारिकन सबैसँग सौमनस्य भाव गरेर सबै वर्गमा बढ्दै पनि गएको छ। त्यसै गर्नेतिर सबैको प्रेरणा मिलोस् र वास्तवमा आज हामीलाई बोलाएर केही कुरा भन्ने मौका दिनुभएकोमा माउन्टेन टेलिभिजन र धिताल बाबुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद दुवैजना आफ्नो व्यस्तताको समय पनि आइदिनु भयो डाक्टर साहब।
हजुर, यहाँ बोलाएर केही दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ तीजको सांस्कृतिक र सामाजिक पक्ष, धार्मिक महत्त्व के हो भन्ने विषयमा पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, त्यसैगरी संस्कृतिविद प्राध्यापक दिनेश राज पन्तसँग केन्द्रित रहेर कुराकानी भयो र तीज पर्व मनाइरहँदा हरितालिका तीजको महत्त्वका विषयमा यसरी कुराकानी गरिरहँदा यो सम्पूर्ण दर्शक अनि त्यसै गरी दर्शनार्थीहरू जो हामीले बुझिरहेका थिएनौँ धर्मको महत्त्व, धर्मको विषय र अहिले शास्त्रीय कुरा, त्यसबाट पनि हामी प्रष्ट भयौँ भन्ने जुन अपेक्षा हामीले गरेका छौँ, मैले गरेको छु, तपाईँले पनि गर्नुभयो होला भन्ने आशाका साथ आजको सन्दर्भबाट एउटा रिपोर्ट छोड्दै म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।
हजुर, नमस्ते।
बाबु, धन्यवाद। थोली गाईमा।
भड्किलो बन्दै तीज पर्व, गीत गाउनेदेखि दर खानेसम्म विकृति नै विकृति। के हो त तीजको संस्कृति? आजको सन्दर्भ। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको रौनक सहर बजार मात्र होइन, गाउँ गाउँमा पनि फैलिएको छ। यो पर्वमा महिलाहरू आफ्नो स्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्छन्। यद्यपि समयसँगै संस्कार र संस्कृतिमा निकै परिवर्तन आएको छ। यसको महत्त्वमा कुनै कमी भने देखिँदैन। हिजो आज सहरी क्षेत्रको तीज भड्किलो हुँदैछ भने तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ। फलस्वरूप तीज केही उत्ताउलो हुन थालेको र यसको मौलिकता हराउन थालेको गुनासो बढ्न थालेको छ। तीज यही बेलादेखि सुरु भएको भन्ने ठ्याक्कै मिति निर्धारण त गर्न सकिँदैन, तैपनि यो भारतवर्ष विशेष गरी उत्तर भारत एवं नेपालमा पौराणिक कालदेखि नै चलिआएको बुझ्न सकिन्छ। विशेष गरी तीज भारतभन्दा पनि नेपालमै बढी चलेको पर्व हो। नेपाली समाजमा यो पर्वको मौलिक रूपमा विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो। यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत प्रकट हुन्छ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी व्रत बसेकी र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानका रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा विभिन्न शास्त्रमा उल्लेख छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊँ भनी तीजको व्रत बस्ने चलन छ। तीज हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइन्छ। अघिल्लो रात अर्थात् द्वितीयाका दिन दर खाइन्छ। तीजका दिन व्रत बसिन्छ। चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले 365वटा दतिवनले दाँत माझेर माटो लेपन गरी स्नान गर्छन्। तीजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्त्व छ। धार्मिक संस्कारयुक्त तीज सर्वमान्य हुन्छ। तीजका दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ।
पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टीका सौभाग्यको प्रतीक हो। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। तीजमा महिलाहरूले निर्जल निराहार उपवास बस्नुपर्ने धार्मिक मान्यता छ। एक प्रकारले हेर्दा यसले महिलालाई पुरुषको अन्धभक्त बनाउन खोजे जस्तो देखिन्छ। पुरुष भक्त हुन गरिने व्रत तीजमा महिलाले गरेको धार्मिक विधिले श्रीमानको दीर्घायु, सुस्वास्थ्य प्रगति हुने मान्यता छ। नेपाल कृषि प्रधान मुलुक हो। तीज बालीनाली रोपिसकेपछि केही फुर्सदको समयमा मनाइने पर्व हो। आपसी प्रेम बढाउने यो पर्वले महिलाहरूको दुखेसो पोख्ने वातावरण सिर्जना गरिदिन्छ। बालीनाली लगाइसकेपछि केही फुर्सदको समयमा माइतीबाट बाबु वा दाजुभाइ गएर छोरी चेलीलाई भेट्ने र सकेसम्म माइती लिएर फर्कने प्रचलन छ, जसले माइती चेलीको आपसी सम्बन्धलाई मजबुत बनाउँछ। विवाह भएर टाढा पुगेका दिदीबहिनी बीच भेट गराएर यो पर्वले उनीहरूको मन हलुका पार्न र सुख दुःखका कुराकानी गर्ने अवसर समेत जुटाइदिन्छ। केही वर्ष यतादेखि व्रतको अघिल्लो दिन खाइने दरको स्वरूपमा परिवर्तन हुँदै आएको छ। कतिपय मध्यमवर्गीय घरमा सामाजिक संस्कार फेरिएका छन्। विवाह भएको पहिलो वर्ष छोरीको घरमा दर पठाउनु पर्ने चलन बढ्न थालेको छ। यसले माइती पक्षलाई छोरीका निम्ति थप आर्थिक भार बेहोर्नुपर्ने बाध्यता सिर्जना गरिदिएको छ। दर पठाउने क्रममा माइतीबाट छोरीको घरमा सम्धिनीलाई मात्र नभएर जेठानी, नन्द, आमाजु समेतलाई गरगहना, पहिरन, जुत्ता, श्रृङ्गार सामग्री आदिका साथै 11 किसिमका परिकार पठाउनु पर्ने चलनको थालनी भएको छ। यस्तो सामाजिक व्यवहारले तीजको वास्तविक उद्देश्यलाई ओझेलमा पारेको छ। यो चलनको दुष्प्रभाव स्वरूप धेरै बुहारी भएको घरमा कसले कति ल्याउने भन्ने अनावश्यक टिप्पणी समेत हुने गर्छ। कम ल्याउने बुहारीलाई होच्याउने, अपमान गर्ने र बढी ल्याउने बुहारीलाई बढी सम्मान दिने गलत र अनावश्यक प्रतिस्पर्धाले हाम्रो सामाजिक सद्भाव र मेलमिलापमै असर पर्न सक्छ। यस्ता गलत प्रवृत्ति हटाउने हो भने तीजको सामाजिक महत्त्व अत्यन्त ठूलो हुन्छ। मान्छे जति आधुनिक भए पनि उसले जन्मसँगै पाएको संस्कार एवं संस्कृति छोड्न सक्दैन। नेपालमा रहेका हिन्दू समुदायले मनाउने तीज पर्वलाई अहिले अन्य जातिले पनि मनाउन थालेका पाइन्छ। तीजलाई महिलाको रमाइलो पर्वका रूपमा समेत लिइने भएकाले युवतीहरू पनि यसमा रमाउँछन्। कामबाट केही समय अवकाश लिँदै परिवार, साथीभाइ, जमघट, घुमघाम, नाचगानमा यो पर्वको अर्को विशेषता बन्दैछ। तीजमा गीत सङ्गीतको विशेष महत्त्व रहन्छ। महिलाहरू विद्युतीय उपकरण र साधन नहुँदा समूहमा भेला भई गीत गाउँथे भने अहिले रेडियो र टेलिभिजनमा आधुनिक शैलीका गीत र नृत्य गुन्जिन थालेका छन्। तीजका गीतमा छोराछोरी बीचको विभेद, पीडा, सासु बुहारीको कचकच, दुःख, ईर्ष्या आदि विषय समावेश हुन्थे, तर अहिले तीज गीतका विषय पनि परिवर्तन भएका छन्। सांस्कृतिक मान्यता अनुरूप महिलाहरू गीत गाउँदै नजिकैको मन्दिर वा समूहमा भेला भएर विभिन्न भाकामा तीजका लय गुन्जाउँछन्। चुलो चौको एवं घरधन्दाको व्यस्ततामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्छन्। अहिले सबै नेपाली नारीको घरमा यस्तो अवस्था छैन। टोल टोलमा समूह बनाएर एक महिनादेखि नै नाचगान र खानपिनका कार्यक्रम सञ्चालन गरिन्छन्। कतिपय सङ्घ संस्थाले तीज प्रतियोगिता पनि आयोजना गर्छन्। यसले तीजको खास अर्थ र महत्त्वलाई मारेको मात्र छैन, संस्कार र संस्कृतियुक्त तीजलाई भड्किलो र उत्ताउलो बनाउँदै लगेको छ। यद्यपि तीजको सांस्कृतिक अन्य जात वा समुदायका महिलामा पनि प्रवेश गर्नु राम्रो कुरा हो। तीजलाई हामीले परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लानुपर्छ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकीकरण गर्ने नाममा भड्किलो र असभ्य बनाउनु भने हुँदैन। आफूलाई आधुनिक र सहरिया मान्ने महिलाहरू होटलमा भेला भएर पार्टी आयोजित गर्छन् र लट्ठिने गरी मदिरामा डुब्छन्। तीजका नाममा भित्रिएको यो सबैभन्दा ठूलो दुर्गन्धित पक्ष हो। इज्जत र सभ्यता अनि सुन्दर देखिन नभई अरूको देखासेखी र प्रतिस्पर्धाका लागि गहना लगाउने चलन पनि भित्रिएको छ। त्यसले आर्थिक भार पनि बढिरहेको हुन्छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई पनि ओझेलमा पार्छ। यो पर्वको सांस्कृतिक महत्त्वको जगेर्ना गर्न विकृतिहरू हटाउँदै जानु आवश्यक छ। हिमालय पुत्री पार्वतीबाट सुरु भएको मानिने तीजको परम्परा निकै पुरानो छ। हरितालिका तीजको व्रत पवित्र मन वचनका साथ बस्दा अविवाहितले चिताएको वर पाइने तथा विवाहितहरूले आफ्ना पतिको दीर्घायु तथा सुस्वास्थ्य प्राप्त गर्ने परम्परागत मान्यता छ। त्यस्तै हरितालिका तीजको व्रत सकिएपछि मनाइने पञ्चमीको परम्परागत महत्त्व भने अलि फरक छ। चाहे विवाहित हुन् वा अविवाहित, सम्पूर्ण नारीले यो दिनलाई आफ्ना लागि मनाउँछन्। पञ्चमीमा टोकिने 365वटा दतिवनका डाँठले वर्षभरि जान अन्जानमा भए गरेका कायिक, वाचिक एवं मानसिक गल्तीबाट मुक्ति पाइन्छ भन्ने भनाइ छ। यो दिनलाई महिलाको रजस्वलासँग प्रत्यक्ष जोडेर हेर्ने परम्परा छ। युवतीहरू प्रथम रजस्वलापछि मात्र पञ्चमी पूजामा सरिक हुन्छन् भने विवाहित प्रौढ एवं महिलाहरू रजस्वलाका बखत छुन नहुने चिज वा देवी देवतालाई भुलवश छोएको भए पनि दतिवन टोकेपछि सम्पूर्ण पाप पखालिने कुरामा विश्वास गर्छन्। सम्बन्ध सुधार गर्ने, यसलाई अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज।
अहिले पनि यसको आस्था र महत्त्व उत्तिकै छ। अनदीको लट्टे, तिलको छोप हालिएको करेलाको अचार आदि परिकारको स्वादसँगै पुराना भाका र शैलीका गीत गाउने, पानी नपी व्रत बस्ने, पञ्चमीको पूजापछि कर्कलो खाने जस्ता परम्परागत संस्कार हाम्रोमा छ। भड्किलो बन्दै तीज पर्व, गीत गाउनेदेखि तर खानेसम्म विकृति नै विकृति। के हो त तीजको संस्कृति? आजको सन्दर्भ।
सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी, जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी, खजुरीको कुकी।
प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको cookies, biscuits, Puffinos and many more. खजुरीको life बनाउँछ स्वादिलो।
खजुरीको कुकी।
निश्चल सफा सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर RO system र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी।